नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। मैले यसभन्दा अघि पनि धेरैवटा भिडियो बनाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टी सँग सम्बन्धित भिडियोहरू नै बन्ने गर्छ, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ र हामीले चाहिँ सरकारका राम्रो पक्ष र नराम्रो पक्ष उठाउँदै आएका छौँ। यसको अर्थ यो होइन कि खालि सरकारका सबै कामहरू बेकारका छन्, नराम्रा छन् भन्ने पनि होइन। तर मैले धेरै अगाडिदेखि नै भन्दै आएका कुरा सरकारप्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारको चाहिँ को जुन गतिविधिमा मैले टिप्पणी गरेका थिएँ र जुन गतिविधिमा मैले शङ्का गरेको थिएँ, धेरै सङ्केतहरू देखिएका थिएँ, गम्भीर सङ्केतहरू, आज यो भिडियो पनि त्यसमा केन्द्रित हुनेछ। मैले सरकारलाई लगाएको आरोपभन्दा पनि सरकारले किन चाहिँ हिन्दू अतिवादीहरूलाई काख च्यापिरहेको छ त, हिन्दू अतिवादीहरूलाई किन तपाईँको चाहिँ रिवार्ड दिइराखेको छ त, हिन्दू अतिवादीहरूलाई चलखेल गर्ने स्पेस सरकारले किन दिइराखेको छ त भन्ने विषयमा मैले यसभन्दा अगाडि पनि दुई चारवटा भिडियो बनाइसकेको छु। त्यो विभिन्न खालका फ्याक्टहरूसँग जोडेर, विभिन्न खालका गतिविधिहरूसँग जोडेर मैले बनाएका थिएँ ती भिडियोहरू। यो कुनै कपोकल्पित भन्ने होइन। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भारत भ्रमण गर्नुभयो, त्यो साह्रै राम्रो हो। भ्रमण आफैमा दुई देशका चाहिँ प्रमुख राजनीतिक दलबिचको भेटघाट हुनु, भ्रमण हुनु र सम्बन्ध विस्तार गर्ने कुरोमा मेरो कुनै आपत्ति होइन र हाम्रो आपत्ति पनि होइन। तर जुन ढङ्गको गतिविधि देखायो, खास गरेर त्यहाँ रवि लामिछानेले भारतको अयोध्या भ्रमण गर्नुभयो, खालि एउटै धर्म, एउटै जाति, एउटै समुदायलाई मात्रै किन उहाँले च्यापिरहनु भएको छ त भनेर त्यतिखेर मैले प्रश्न गरेँ। त्यो सँगै हिन्दुत्वलाई जुन ढङ्गले मैले एउटा भिडियो पनि बनाएको थिएँ, भाजपा र रास्वपा अथवा रास्वपा भाजपाको बाटोमा, भाजपा भनेको भारतीय जनता पार्टी, जसले त्यहाँको चाहिँ खास गरेर हिन्दुत्वकै पृष्ठभूमिबाट आएको पार्टी हो र दल हो र त्यसले खास गरेर समग्रमा त्यहाँको चाहिँ भारतका चाहिँ तपाईँको हिन्दूहरूकै एडभोकेसी गर्छ मूलत, र त्यही उसको जरा पनि त्यही हो, त्यहीँबाट ऊ तपाईँको चाहिँ जन्मियो, त्यही हुर्क्यो, बढ्यो र अहिले त्यसैको तपाईँको चाहिँ कारणले गर्दाखेरि आज भाजपा तपाईँको चाहिँ सत्तामा छ। त्यसमा ठुलो then भनेको नै तपाईँको चाहिँ विभिन्न त्यहाँका चाहिँ हिन्दू सङ्घ सङ्गठन अथवा त्योसँग सम्बन्धित विभिन्न चाहिँ समूहहरूको ठुलो योगदान छ भाजपालाई बनाउन र भाजपालाई त्यहाँसम्म पुर्याउन। अब त्यो सँगै नेपालको मैले राष्ट्रिय स्वतन्त्र पार्टीको नि यस अघि पनि भने, यसले तपाईँको चाहिँ यहाँका अल्पसङ्ख्यक धर्म मान्नेहरू, त्यो चाहे मुस्लिम होस्, त्यो चाहे किराँत होस्, त्यो चाहे अन्य कुनै तपाईँ इसाई होस् अथवा बुद्धिस्ट कुनै धर्मावलम्बीप्रति यिनले देखाएका दृष्टिकोण चाहिँ के छ भन्दाखेरि, यिनका भिजन के छ भन्दाखेरि उनीहरूप्रति तपाईँको चाहिँ उनका मुद्दाहरू, चुनावी मुद्दाहरू पनि कहीँ कतै देखिएका छैनन्। अब मैले यसअघि पनि भने, प्रधानमन्त्री बालेन्द्र आफै पनि 15 दिनको गुप्तवास बसेको कुराहरू आएको छ। विभिन्न मिडियाहरूले त्यसलाई उद्धृत गर्दा पनि विभिन्न मिडियामा दिएका वरिष्ठ विद्वानहरूले पनि त्यो कुरालाई तपाईँको चाहिँ पुष्टि गरेका छन् कि उनले 15 दिन गुप्तवास बसे, अघोरी बाबासँग उनले चाहिँ गुप्त ज्ञानहरू लिए भन्ने खालको कुरा छन्। त्यो सँगै प्रधानमन्त्री आफै पनि तपाईँको चाहिँ शपथ लिँदा तपाईँको चाहिँ हिन्दू र बुद्ध धर्म अनुसार अथवा परम्परा अनुसार बटुकसहितका तपाईँको चाहिँ लिएका कुराहरू तपाईँ हामीलाई घाम जस्तै छर्लङ्ग छ। अब यो सँगै मैले अघि कुरा गरेँ कि विवादित ठाउँ अयोध्याको भ्रमण गरेको सन्दर्भमा मेरो भिडियो बनिसकेको छ, त्यो मैले दोहोऱ्याइनँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन तपाईँको चाहिँ हाम्रो देशको सभापति, एउटा सत्तारूढ दलका सभापति त्यस्तो विवादित ठाउँमा जानु हुँदैन थियो भनेर मैले भिडियो बनाएको थिएँ। र त्यसले के कुराको पुष्टि गर्छ भने अहिले पछिल्लो समय मधेसमा देवानगञ्जको जुन घटना घट्यो, त्यहाँ हिन्दू र मुस्लिम बिचको झडप हुँदाखेरि अब स्वाभाविक रूपमा त्यसलाई नियन्त्रण गर्ने क्रममा प्रहरीको गोली लागेर घाइते भए, पछि मृत्युवरण गर्न पुगे। त्यो प्रति हाम्रो संवेदना छ। त्यो नहुनु पर्थ्यो। मानवीय क्षति, जनको क्षति त्यो वास्तवमा अपूरणीय हो, त्यो दुःखद हो। तर त्योसँग जोडिएका कुराहरू के छ भन्दाखेरि अहिले पछिल्लो समय तपाईँको अतिवादीहरूलाई किन खेल्न दिइरहेछ, जस्तो कि दुर्गा प्रसाई मैले एउटा नाम लिएँ, जसले तपाईँको चाहिँ हिन्दू राष्ट्र र नेपाललाई हिन्दू राष्ट्रको कुरा एडभोकेसी गरिराखेको छ र त्योसँगै उनले खेलेका चालखेलहरू, कैयौँचोटि तपाईँको चाहिँ दिएका भनाइहरू, उनले दिएका अन्तर्वार्ताहरू, उनले दिएका प्रेस मिट, आफैले प्रेस मिट गरेर तपाईँको जुन ढङ्गको कुराहरू गरिरहेको छ, अतिवादलाई तपाईँको चाहिँ प्रश्रय दिने कुरा, अतिवादलाई तपाईँको चाहिँ उत्तेजित बनाउने कुरो, साम्प्रदायिक दङ्गा भड्काउने जस्ता कुराहरू आइराख्दा पनि सरकार मौन छ, चुप छ। यसको अर्थ के हो भन्दाखेरि सरकार एकपक्षीय तपाईँको चाहिँ हिन्दुत्व अथवा सनातनी जुन परम्परालाई मान्ने एउटा समूह वर्गलाई बढी तपाईँको चाहिँ काखी च्यापिराखेको छ, त्यसलाई बढी तपाईँको चाहिँ पुरस्कृत गरिरहेको अवस्था छ, जुन हुनु हुँदैन। यसले माइनोरिटिजमा भएका मुस्लिम लगायतका समुदायहरूलाई चाहिँ अलिकति त्रास सृजना गर्छ, डरको सृजना गर्छ। अहिले भइरहेको कुरा नि त्यो मैले डर किन भन्ने भन्दाखेरि अब यसले भविष्यमा के गर्छ भन्दाखेरि जो आफूलाई असुरक्षित महसुस गर्छ यो देशमा, ती सम्प्रदाय, ती समुदायहरूले निश्चित रूपमा आफूलाई डिफेन्सिभ रूपमा प्रस्तुत गर्नुपर्छ। त्यसले जसले गर्दाखेरि उनीहरूले भोलि गएर त्यस्तै खालका तपाईँको चाहिँ सङ्गठनहरू बनाउने र त्यस विरुद्धमा उत्रिने, जसले गर्दाखेरि कालान्तरमा मैले भने कि देश गृह युद्धमा जान सक्ने खतरा देख्छ। देश गृह युद्धमा जानको लागि किन तपाईँको सरकार मौन छ, किन त्यसलाई मलजल गरिरहेको छ, किन त्यसको बिउ रोपिराखेको छ त, जताततै त्यस्ता बिउ छरिरहेको छ त, जुन शङ्का र सङ्केतलाई पुष्टि गर्छ कि सरकार स्थिरता चाहँदैन। सुशासनको नाम, भ्रष्टाचारको नामलाई नियन्त्रण गर्ने र सुशासनको नारा एकातिर तपाईँको सरकार गरिरहेको छ, तर अर्कोतिर उनको कहीँ कतै पनि सुशासन, समृद्धि र विकासका कुराहरू मेल खाँदैन। किन भन्दाखेरि संसारमा जहाँ जहाँ तपाईँको चाहिँ जातीय हिंसा भएको छ, धार्मिक साम्प्रदायिक हिंसा भएको छ, त्यहाँ कहीँ कतै पनि समृद्धि र विकास तपाईँको चाहिँ प्राप्त भएको छैन। त्यो चिज सरकारलाई थाहा छ, थाहा हुनुपर्छ। यो दुःखद पक्ष हो। र अहिले पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङले तपाईँको चाहिँ तराईका विभिन्न ठाउँमा गएर विभिन्न समूहहरूसँग सम्झौता गरेका छन्। अब भन्नुहोस्, सरकारको तपाईँको चाहिँ गृहमन्त्रीले गरेका हरेक सम्झौताहरू सरकारलाई नैतिक दबाब हुन्छ कि त्यसलाई पुरा गर्ने। हुन त त्यो भोलि गएर संविधान संशोधन गर्ने कुराहरू एउटा पार्टी, सत्तारूढ पार्टीले गर्दैमा त्यो भोलि गएर क्रियान्वयन हुने भन्ने त हुँदैन, त्यो प्रक्रिया छ। तपाईँको चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा हुँदै त्यो विभिन्न तपाईँको चाहिँ सभाले पास गर्दै लाने कुराहरू एउटा रह्यो। त्यसका पनि तपाईँ संविधान संशोधन गरेर द्वितीय बहुमतले चाहिँ भोलिको हिन्दू राष्ट्रिय बनाउने कुरा एउटा रह्यो। त्यो सम्भव तत्काल देखिँदैन, तर त्यसले एउटा कुरो के गर्छ भन्दाखेरि सरकारलाई नैतिक दबाब दिन्छ कि तपाईँको चाहिँ मानिलिउँ तपाईँको चाहिँ एउटा विभिन्न तपाईँको चाहिँ हिन्दू सङ्घ सङ्गठनहरूतिर सङ्घ सङ्गठन, हिन्दू सङ्घ सङ्गठनतिर तपाईँको चाहिँ गृहमन्त्रीलाई सम्झौता गर्दै हिँड्ने म्यान्डेट कसले दियो त? यो अत्यन्तै धेरै शङ्काको रूपमा मैले हेरेको छु। यो वास्तवमा निकै शङ्का। तपाईँ हामीले जुन मैले भनिरहेको कैयौँ भिडियो मैले यसलाई योभन्दा अगाडि पनि दुई चारवटा भिडियो बनाएँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ र भन्ने कुरो मैले सङ्केतको रूपमा योभन्दा अगाडि दिएको थिएँ। त्यसलाई नै त्यही खालको तपाईँको चाहिँ गतिविधि पछिल्लो समय देखिएको छ। तराईमा पनि तपाईँको चाहिँ आफ्नै कार्यकर्ताहरूलाई तपाईँको चाहिँ हिन्दू राष्ट्रको पक्षमा तपाईँको चाहिँ नाराबाजी गर्न लगाउने र आफ्नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै क्याडरहरूलाई नै तपाईँको चाहिँ बोलाएर उनीहरूसँग सम्झौता गर्ने खालका गतिविधिहरू वास्तवमा भत्सना योग्य छ, लायक छैन र त्यो काम सरकार आफै गरिरहेको छ, जुन चाहिँ तपाईँको चाहिँ बडो विचित्र र तपाईँको चाहिँ यो खालका चाहिँ गतिविधिले तपाईँको चाहिँ अब सरकारको आयु त तपाईँको चाहिँ मैले भनिहालेँ 5 वर्ष टिक्नु पर्थ्यो। यसले तपाईँको चाहिँ काम जस्तो सुकै गरे पनि एउटा स्थिरताको लागि पनि, राजनीतिक स्थिरताको लागि पनि त्यो सबैले चाहिरहेको छ। तर यी गतिविधिहरूले आफ्नो आयु त छुट्याउँदैछ, त्यो सँगै तपाईँको चाहिँ देशमा एउटा सङ्कट अथवा भोलि गएर चाहिँ मैले भनिहालेँ साम्प्रदायिक सहिष्णुता कतै खलबल लिने त होइन भन्ने लाग्छ मलाई। अब हामीले लोकतन्त्रको परीक्षा कहिलेसम्म गर्ने त? सधैँ लोकतन्त्र गणतन्त्रको परीक्षा मात्रै लिइराख्ने हो भने देश कहिले तपाईँको चाहिँ समृद्धि र विकासको युगमा कहिले जाने भन्ने चिज चाहिँ चिन्ताको विषय हो। मैले भने अब अझै पनि तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रको परीक्षाको घडीमा देखिन्छ यो तरिकाले। यो तरिकाले मैले भने पटक पटक भने कि राष्ट्रिय स्वतन्त्र पार्टी कुन ढङ्गले अगाडि बढिरहेको छ, जसले किन तपाईँको चाहिँ यस्ता खालको गतिविधिहरूलाई चाहिँ प्रश्रय दिइरहेको छ त? यो चिजमा तपाईँ हामीले बेलैमा नसोच्ने हो र जनता सचेत नहुने हो भने त्यसमा तपाईँको चाहिँ सहिष्णुता बिच्किन्छ। सहिष्णुता तपाईँको चाहिँ अब ढिलो चाँडो तपाईँको चाहिँ समस्या जुन राज्यले देशले त्यो चाहिरहेको छ, त्यसले अर्को फेरि तपाईँ हामीले चाहिँ सङ्कट बेहोर्नुपर्ने देशले छ, देशले सङ्कट बेहोर्नुपर्ने दिन आउन सक्छ, जनताले दुःख पाउने दिन आउन सक्छ। त्यो नभइदियोस् भन्ने मैले कामना गर्छु। र तपाईँहरूलाई के लाग्छ? र यो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।